क्या हो? सभासदको हुल त होस्टलबाट पो निस्किन्छ नि त। होइन, आजकल सभासदहरू पनि होस्टलमा बस्न थाले क्या हो? कोही कोही त उहाँ 5 स्टार होटलमा बस्थे भन्ने पो सुनेको थिएँ त। ओ सभासदजीहरू, सोही ढोले सोही प्रधानमन्त्री खोइ।
त्यहीबाट जवाब दिनुहोस्।
सोही ढोले सोही सहमति भएको खै। सोही ढोले सोही अरू सभासद खोइ।
सोही ढोले सोही कुरा मिल्या खोइ।
सही बात गरेछ। हो नि, यो तपाईँहरूको किस्ताबन्दीको चुनाव कहिले सकिन्छ? के नाटक गर्नुभयो यस्तै खुरापति काम गर्ने? एउटा सरकार बनाउन नसक्नेले कहिले संविधान बनाउनु होला खोइ?
अरे यार, संविधानको कुरो बीचमा नल्याउनुहोस् न। संविधान त बनाउने छ, जसरी पनि हामी बनाइहाल्छौँ। पहिला सरकार बनाउन त दिनुहोस् न हजुर।
कहिले बनाइसक्नुहुन्छ त सरकार? कतिन्जेल काम चलाउ सरकारबाट काम चलाइरहने हो?
चलुन्जेल चल्न दिनुहोस् न, अहिले चाहिँ के बिग्रिएको छ र?
काम चलाउ सरकारबाट काम चले भएन।
पहिले त यो सरकारले राजीनामा दिएको 2 मिनटमा सहमति गर्छु भन्नुहुन्थ्यो, अहिले 2 महिना हुन लागिसक्यो, खोइ त सहमति भएको, खोइ त सरकार बनाएको। पहिलेको सरकारलाई त कठपुतली भन्नुहुन्थ्यो त, खोइ त नयाँ पुतली भुर्र उड्ने पुतली बनाएको। ऊ बेलामा त विदेशीको इसारामा चल्ने भन्नुहुन्थ्यो, रिमोट कन्ट्रोलबाट चल्ने सरकार भन्नुहुन्थ्यो, खोइ त तपाईँहरूको बिना रिमोट कन्ट्रोलको सरकार हो?
बिना रिमोट कोही चल्छ? हेर्नुहोस्, अहिले रेडियोमा रिमोट कन्ट्रोल छ, टेलिभिजनमा रिमोट कन्ट्रोल छ, बुझ्नुभयो? मोटरसाइकलमा रिमोट कन्ट्रोल छ, एसीमा रिमोट कन्ट्रोल छ, हरेकमा रिमोट कन्ट्रोल छ। बिना रिमोटको केही चल्छ? देख्नु भएको छ तपाईँले? जमाना अनुसार चल्नु परेन।
अब कतिौँ किस्तामा बन्छ त सरकार, भनिदिनुहोस् न। अब कसको शरणमा पर्नुहुन्छ त तपाईँहरू?
हामी कसैको शरणमा पर्नेवाला छैनौँ।
हामी कसैसँग झुक्दैन, शरण खुद यहाँ आउँदा त केही भएन।
ल जाउँ जाउँ, अहिलेको अवस्था यस्तो बाटो बाटोमा गफ गर्ने बेला होइन।
त्यही त, अहिलेको समय भनेको त हजुरहरूको 5 तारे होटलमा रेस्टुरेन्टमा गफ गर्ने समय पो हो त।
त धेरै सटर हान्ने है, मैले भनिदिएको छु। हेर्दा हेर्दै 8-9 किस्तामा सरकार बनाइदिन्छु अनि जिल्ला पर्नु होला।
जिल्ला त पारिहाल्नु भयो नि, यहाँभन्दा अब कति जिल्ला पार्नुहुन्छ? अब आउँदो 2 गतेको चुनावमा कतिजनाले फ्लोर क्रस गर्दै हुनुहुन्छ त?
क्रस गर्न नसकेर अस्ति बाहिरै बस्नु पर्यो, कहाँबाट गर्नु फ्लोर क्रस? हामीले एकचोटि फ्लोर क्रस त गरेको हौँ, सबैले भन्छ फ्लोर क्रस फ्लोर क्रस। ओ यादवजी, यो फ्लोर क्रस भनेको कुन चराको नाम हो?
मलाई के थाहा, ऊ उहाँलाई थाहा छ कि सोध्नुहोस् न।
कुन चराको नाम त यो फ्लोर क्रस?
सभासदज्यू, हजुरहरू सधैँ आफै फ्लोर क्रस गर्नुहुन्छ, फ्लोर क्रस भन्ने थाहा छैन? त्यो अहिले आएको नयाँ चराको नाम हो क्या, पट्टु पट्टु सुगा।
ब्याट वाहियात कुरो गर्नुहुन्छ, हामीले कहाँ सुँगालाई क्रस गर्यो? ब्याट वाहियात कुरो गर्नुहुन्छ।
जाउँ जाउँ हजुर, बाटोमा किन बसिरहनु, जाउँ जाउँ।
एकछिन एकछिन एकछिन, हाम्रो फोन आएछ, फोन। प्रणामजी हजुर, नमस्कार हजुर, नमस्कार। बहुत ठिक छ हजुर, हजुर बहुत ठिक छ। रामप्रीत सभासदजी हाम्रो पासमा हुनुहुन्छ। हेड हजुरले कुनै चिन्ता लिनु पर्दैन हजुर, हम छु न हजुर, शिवशङ्करा। के अरे हजुर? अरे अरे नयाँ न्युज छ, तटस्थ बस्ने। अच्छा अच्छा, धन्यवाद धन्यवाद हजुर, हजुर हजुर, तटस्थ, हजुर हजुर हजुर, हस् हामी लागिहाले। हो रामप्रीतजी,
यत्रो वर्षपछि 81 गाउँ आइयो त कसरी छुट्टी पायो ए राता मकै दाजु?
केही काम गरे भए छुट्टी पाउनेले, यसलाई सधैँ छुट्टी छ नि। बहिनी अन्जेल ज्वाइँको घरमा भात खाएर बस्यो, बहिनीले छोडेपछि घरबाट निकालिदियो।
यसरी घरिघरि नखेप न बा हो, नखेप, म पनि केही गरेर देखाउँछु।
अनि हो भाइ, के छ तेरो हालखबर? जिउ त मजाले हालिछस् नि, यतिरै गाउँतिर हल्लेर बसेको छस् होइन? म जस्तो सहरतिर जाने इच्छा छैन तेरो?
अब सहरतिर तिम्रो जस्तो बहिनीलाई सौदा हाल्ने ज्वाइँ छैन नि त हाम्रा।
ए राता मकै होइन, यी गाउँका मान्छेहरू किन यसरी टिमुर्क्या भने? त त पढे लेखेका मान्छे हो, तैँले त बुझ्नु पर्ने हो नि। हेर बाबै, सहर भनेको सहरै हो, यसो सहरतिर गएर जागिर सागिर खाएर केही गर्नु पर्दैन।
तिमीले चाहिँ सहरमा गएर के गर्यौ त खोइ? यत्रो वर्षपछि आउँदा नि पुरानै लुगा लाएर आछौ त। हामी त गाउँमै बसेर नि मजाले खेती गरिरहेछ, 2-3टा भैँसी पाल्दैछ। अब आधी दुध बेचिन्छ, आधी दुध घरमै खाइन्छ। तिमीहरू जस्तो बिहानै उठेर फिक्का चिया खाने हो र? ए गाउँमै बसेर नि तिम्रो भन्दा राम्रो लुगा लगाइएको छ क्यारे, तिम्रो खल्तीमा भन्दा 2-4 पैसा हाम्रै खल्तीमा बेसी छ क्यारे। किन जानु सहरमा?
के पाइन्छ सहरमा? त्यस्ता सहरका धाक लाउन चाहिँ छोडिदेऊ दाजु। जे होस् हाम्रा सभासद र तिमी एउटै भाछौ। सभासदले नि काठमाडौँमा गएर केही गर्न सकेनन्, तिमीले पनि केही गर्न सकेनौ, जस्ताको तस्तै।
अब सभासदले त कामै नगरिकन पैसा पाउँछन् नि, हामीले त मरेर काम गरेको पैसा पाइन्न।
अनि एक्कासी किन गाउँ आयो त रातामकै दाजु? कि अब यतै बस्छौ?
कहाँको यता बस्नु नि, म त्यसै गाउँमा आएको हो, म त अमेरिका जान लाग्छु, अमेरिका। सहरतिर सबै कुराकानी मिलाइसकेँ, यसो घर सल्लाह गरौँ भनेर आएको नि म।
अमेरिका एक गाँठे हो, के सुन्नु पर्यो यो कानले? तिमी पनि अमेरिका जाने भयो? होइन ठुलो बा, बधाई छ तिमीलाई। के हो छोरो त अमेरिका पो जान्छु भन्छन् त।
यो कहिले चाहिँ नगएको छ र अमेरिका? के नाम यो त सधैँ अमेरिका गइरहन्छ नि। यो त के नाम जापान अमेरिका गइरहने मान्छे हो नि के नाम।
ए बा, कुरा बुझेर रिसाउन, कुरै नबुझिकन रिसाउने। यसपालि त पक्कै जाने हो क्या, कुइरेले उहाँ भिसा ल्याइसक्यो।
भिसे आइसके मान्छे किन गाउँतिर आ त? कि यतैबाट बेलुका नाइट जाने विचार गर्यो? जाने नै हो भने त उतैबाट उड्नु पर्दैन त।
त्यसै उड्ने कुरो भएन नि भाइ, उडाउने कुरो पनि त चाहियो नि। त्यही कुरो मिलाउन आइरहेको छु क्या म।
किन मिलाउँदै थिए कुरा? क्या नाम तेरो कुरा सबै मैले बुझिसकेको छु।
बुझ्न त पर्यो नि, तिमी नबुझ कसले बुझ्छ? कति कुरा बुझाउन बाँकी थियो, यत्तिकै बुझेछौ झन् राम्रो भयो। अझै रिसाइरहेको छ नि यी बुढा, यिनको रिस कहिले मर्ला र सबै कुरा बुझाउनु। भाइ बहिनी गएर मेरो बाउलाई गएर सम्झाइदियो नि त, बहिनी सम्झायो भने सम्झिन्छन् कि?
सक्दिनँ म, आफ्नै बाउलाई कसले सम्झाइदियोस्, तीमाथि सम्झाएर सम्झिने बुढा हो नि। बरु मेरो चाहिँ बाउलाई सम्झाइदेऊ न, छोरो हलक्कै बढो अब बिहा गरिदेऊ भनेर। बुढा आफै ढाका टोपी ढल्काएर हिँड्छन्, मेरो बिहा त कहिले गरिदिने हुन्।
अब आफ्नो बाउलाई सम्झाउने कि तेरो बाउलाई सम्झाउनु? मैले एकचोटि तेरो बाउलाई चाहिँ भेट्नु चाहिँ भेट्नै पर्ने थियो। यतातिरको बाउले नमाने पनि तेरो बाउले मान्छन् कि?
जिरे खुर्सानी।
आयो अब नेपालकै पहिलो DTH।